विशेष आज हामीले है ग्राम सेवक समिति सहित समाजको पक्षबाट यहाँ जुन एउटा घटना घट्यो, दुःखद घटना, र यही घटनालाई हामीले हेरेर है अब गाउँ समाजबाट हामीले केही एउटा राशि उहाँलाई प्रदान गर्ने भएका छौँ। र हामीले आज हामी गाउँ समाजको पक्षबाट केही राशिहरू उहाँहरूलाई सङ्ग्रह गरेर हामी दिन लागिरहेका छौँ। र यसलाई हामी उहाँहरू भिक्टिम पक्षलाई है श्रीमान समाज सदस्य विजय राई ज्यूलाई हामी यो पैसा हाम्रा समाजका चिफ एडभाइजर श्रीमान सुनिल राईको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। र साथै 10वटा समाजले यहाँ सामानहरू जे जति पनि उहाँहरूले ल्याइदिनु भएको छ र उहाँहरूलाई पनि हामी सहित समाजको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र यो कृपया सुनिल राईज्यूले राशि 24,260 नगद राशि दिनुहुन्छ।
अब के गर्नु है, अब नहुने घटना घटिहाल्यो र अब तपाईँहरूको परिवारलाई अलिकति उत्थान गर्नुको लागि चाहिँ आज हामीले यो गरिरहेको छौँ। र अब यो चाहिँ अब कसैलाई पनि कहिले पनि पर्न सक्छ। हजुर, यो चाहिँ हामीले अलिकति अब सबैको उयसमा तपाईँहरूको उयो गर्दैछौँ।
हामीलाई सहयोग गर्नुभयो परेको खण्डमा है, उहाँहरू सबैलाई धन्यवाद होइन, धन्यवाद। जुन चाहिँ संयुक्त समाज होइन, अन्त एनजिओहरूबाट र अब पार्टीको जो जो पनि आउनु भएको थियो, हामी परेको खण्डमा सपोर्ट गर्नु उयो साथ दिनुभयो, उनीहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार। सिङताम चियाबारी ग्राम सेवक समिति सहित समाजको म मूल सचिवको पक्षबाट आज यस च्यानल मार्फत हाम्रा दार्जिलिङ क्षेत्रमा रहेका सम्पूर्ण यहाँका उच्च पद अधिकारीगण, हाम्रा राजनीतिज्ञ पार्टीका अधिकारीगण, साथै हाम्रा विभिन्न सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरूलाई हामी सहित समाजको पक्षबाट यो अपिल गर्न चाहन्छौँ। र आज दिनाङ्क 16 जनवरी 2022 आइतबारको दिन समय 9:30 बजी हाम्रा स्थानीय गाउँका श्रीमान विजय राईको घरमा इलेक्ट्रिक सर्ट भएको कारण आग लागे भएको हुनाले यो आग लागि यस्तो खालको भीषण आग लाग्यो कि यसबाट उहाँहरूको परिवारबाट हामी केही पनि हामी गाउँ समाजले सम्पूर्ण सिङतामवासीले सहयोग गर्नु चाहँदा चाहँदै पनि यो आगलाई हामीले नियन्त्रणमा राख्न सकेनौँ। र यो आग लागीले घरको सम्पूर्ण कुरो नै स्वाहा भएर जलेर खरानी भएको छ। र यसमा कुनै पनि कुरो बचाउन सकेनौँ र यसमा हामी अति नै दुखित छौँ। र उहाँहरू एउटा चियाबारीको डिपेन्ड अनि उहाँहरू चियाबारीमा एउटा कर्मचारीहरू हुन् र उहाँहरूको जति पनि क्षति भएको छ र यो कुरो उहाँहरूको आर्थिक सहयोगको कारण उहाँहरूले यो क्षतिपूर्तिलाई पूर्ण गर्नु एकदमै असम्भव भएको कारण र हामी यस समाजबाट, समाजको पक्षबाट, साथै सिङताम संयुक्त 10वटा समाजको पक्षबाट हजुरहरू सबैलाई हामी निवेदन गर्न चाहन्छौँ कि उहाँहरूलाई तपाईँहरूले यथाशीघ्र केही सहयोग गरेर यस दुःखद अवस्थामा रहेको परिवारलाई तपाईँहरूले पूर्ण फेरि पनि तपाईँहरूले यो पूर्ण रूपमा सहयोग गरी यथाशीघ्र उहाँहरूको यो घरलाई फेरि पनि हामी सधैँको जस्तो एउटा निर्माण गरेर यो परिवारलाई एउटा सुख शान्ति दिनुहुन हामी समाजको पक्षबाट नम्र निवेदन गर्दछौँ। धन्यवाद।